फाइनल्ली इलाम आइपुगेको छ।
मेरो one of the dream place. मलाई इलाम आउन मन लाग्थ्यो, कम्प्लिट भयो। इलामको अहिलेको वातावरण भनेको एकदमै चिसो चिसो हावा, वातावरण त एकदम। चिया बगान स्टार्ट भयो, इलामको चिया बगान। चिया बगानभन्दा पहाड आउँदो रहेछ कि यहाँको, मैले भेट्नै सकिरहेको छैन, बेला बेलामा मात्र भेटेको छु। वातावरण नखुलेर त्यति साह्रो राम्रो चाहिँ देखाउन सकिनँ है मैले। ओए! हुरु हुरु। गीत पनि काहीँ त मिलाएर नि। मलाई के दुःख भयो नि। झ्याप्पै माया लगाउन डर लाग्यो। ओइ, ओइ, ओइ। नाली पनि कस्तो मजाले प्लास्टर गरेर कलर एकदम राम्रो, तिनवटा कलर लगाएको रहेछ है। तिन फाइनली कन्याम आयो। यो मलाई बच्चैदेखि इलाम आउन मन लाग्थ्यो, आज यो सपना मेरो पुरा भएको छ। एकदम रमाइलो लागेको छ। हजुरहरू पनि घुम्न आउनु होला नेपालको चिया बगान। यहाँ आउँदा चाहिँ जाडोको गर्मीको दुइटै कपडा ल्याउनु होला। यो ठाउँ चाहिँ अलिक बढी चिसो रहेछ, एकदम हाइटमा पनि रहेछ। त्यो भएको भएर हामी हजुरहरू आउँदाखेरि चाहिँ लिएर आउनु होला कपडा बाक्लो। अनि कन्याम ल। हेलो हेलो, अहिले हामी कन्याममा छौँ। हेलो, कन्याममा छौँ। हेलो, कन्यामको वातावरण र देखिएको दृश्य। यतापट्टि चाहिँ पार्किङ देख्न सक्नुहुन्छ हजुरहरूले। यताबाट चाहिँ आउने बाटो। वातावरण नखुले पनि एकदम रमाइलो भएको छ है। कोही सेल्फी खिच्ने, कोही नाच्ने। ओ my God, ए यहाँ त पुरै घुमेर नि खिच्न मिल्ने नि रहेछ है। अनि कन्याम ल, कन्याम फाइनल्ली इलामको कन्याम। कोही जोडीहरू सेल्फी लिँदै हुनुहुन्छ, कोही सेल्फीमा रमाउनु भएको छ, कोही यता फोटो खिच्न, कोही हाम्रो सर चाहिँ ल यहाँ हुनुभएको, कोही चाहिँ भ्यू हेर्न, कोही टिकटक बनाउन, एकदम रमाइलो। हाम्रो सरहरू फोटो खिच्न, यता नि फोटो। कन्याम ए भिडियो। यो चाहिँ इलामको चिया बगान, यो चाहिँ कन्याम, यो चाहिँ मान्छेहरूको भिड। कुहिरोले सबै डाँडा ढाकेर राम्रोसँग भ्यू नै देखाउन पाइएन, तर यहीँ आउँदा चाहिँ एकदमै रमाइलो छ। एकपटक आउनु होला, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नु होला सबैजनाले। हो, यहाँ बिहेको गाडी रोकेर नाच्दैन त। हेलो, रमाइलो भइरह नि होइन? बेहुला बेहुली फोटो खिच्न गएको युटिलाइज गरेर चम्ती नाचिरहेको अवस्था कन्याममा। पसल है कस्तो राम्रो छ यहाँ, सल्लाह अनि पसल सानो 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 चुटुक्क परेको पसल, होटल ग्रिन कार्पेट। यता चाहिँ चिया बगानै चिया बगान। हामी चाहिँ कन्याममा भोटे ड्रेस लगाएर चाहिँ माथि डाँडामा गएर टिकटक बनाउने, भिडियो बनाउने भनेर चाहिँ गुरुङ ड्रेस, भोटे ड्रेस लगाएर चाहिँ डाँडामा जाँदैछौँ। यता हर्स राइडिङको सुविधा नि छ है, हर्स राइडिङ। अब हामी चाहिँ डाँडामा जाँदैछौँ। यहाँ चाहिँ हर्स राइडिङ, हर्स राइडिङ कति हो घोडा चढेको?
घोडा चढेको चाहिँ 300देखि लिएर 3000सम्म।
ओके छ त। ल ल ल ल, भयो, नचढ। हामीलाई चिन्नु भयो कि चिन्नु भएन?
अलिक गाह्रो पर्यो।
अलिक गाह्रो पर्यो। उही ग्रुपको नछोड्नु होला।
बिस्तारै छिटो ने।
Tap tap guys, tap tap भन्नुपर्छ।
Tap tap guys, tap tap. खायो खायो खायो। भयो भन्दाखेरि ड्रेस लगाएर फोटो खिच्ने त तछाड मछाड गरेको छ। क्यामेराम्यान रिसाउन लागिसक्नु भएको छ अवस्था। ल ल ल ल ल ल ल ल, ड्रेस लगाएर चिया बगानमा फोटो खिच्नलाई चाहिँ एकदम मेरो खिच्दै र तेरो खिच्दै मात्र भन्ने पालो परिरहेको छ। जान मन त थिएन, समयको पाबन्दीले गर्दाखेरि एकदमै गाह्रो भयो। यति राम्री भएर ड्रेस लगाएको, एकछिन पनि लाउन पाइनँ र एकछिन पनि लाउन पाइनँ है। अब म एक घन्टा चियाबारीमा हो, चियाबारीमा।
एक घन्टालाई पनि
ल बारीमा हो, चियाबारीमा। डाँडा चाहिँ पुरै फेरि छोपिसक्यो है। ल है, अब हाम्रो टाइम लिमिट कटेर नि हामी फाइनमा परिसकेका छौँ गाइज। हेर्नु, यस्तो रमाइलो भइरहेको थियो, रमाइलो भइरहेको थियो, के गर्ने ल। चढिहाल्नु परेन। ओ इलामको चिया बगानमा हामी घोडा चढ्दैछौँ। भयो भयो, केटी बढी भइसक्यो। दिदी चाहिँ हर्स राइडिङ है, हर्स राइडिङ। केटी
हिँडाएपछि फेरि अर्कालाई परिहाल्छ।
कन्याममा हर्स राइडिङ। अहिले चाहिँ दोस्रो दिनमा चाहिँ हामी पशुपति नगरमा आएर होटल सनराइजमा चाहिँ बास बसेका छौँ। आजको यात्रा यहीँसम्म, डे दोस्रोको यात्रा यहीँसम्म। हाम्रो नारायणी दिदी खै? ए, ल नारायणी दिदी, नारायणी दिदीलाई विशेष। यो चाहिँ पशुपति नगरको हाम्रो रुम, यो चाहिँ पशुपति नगरको हाम्रो रुम। हामी चाहिँ यहाँ चाहिँ पशुपति नगरमा बेलुका त खाना खाने भन्नु मैले भनेकै भयो।
ल हामी आज सर र टुरमा आएर यहाँ होटलमा बसेर खाना खाँदैछौँ। सबै साथीभाइहरू चट्ट मिलेर कति रमाइलो भइरहेछ है।
यही डाँडाले लैजाउँ दिदी, कहिले पार्छ अनि हालिदिनु। म यहाँ घिउ हाल्ने जस्तो ठाउँ बनाउँछु।
ल सर यता हेर्नु, हामी आज
ल एकदम चाहिँ हाम्रो खाना कार्यक्रम चलिरह। ए चार छ र।
यता चाहिँ यी सर र आफ्नै पारमा।
होइन।
ल चट्ट खाना चट्ट न लाज नमानिकन। हेलो गाइज, मेरो देखाउनु एकचोटि, मेरो पनि देखाइदिनु चोटि बस्छु भने मैले। ल सर चट्ट थपी थपी खान, लाज नमानिकन कसैले।
हजुर।
लाज नमानिकन।
आज के अरे बिहिबारको व्रत हो क्या?
मेरो हजुर आएकै खै कि व्रत पनि दिएकै छैन।
हजुर। लाज मानेको पछिल्लो खाएपछि घाँस खाएपछि लाज मान्ने हो।
अझ नि लाज मान्ने पछिल्लो गाछ खाएपछि मात्र लाज मान्नु,
अघिल्लो घाँसमा मान्दैन भन्नु, पेट भोकै हुन्छ।
अघिल्लो मात्रै नमान्नु।
सबभन्दा अघिल्लो।
अनि पेट भोकै हुन्छ अनि फेरि
मलाई चाहिँ आउने कुन बेला हुँदैन तपाईँहरू हेर्सियो।
तपाईँलाई थाहा हो त्यो कुरो उठिरहनु भयो।
मलाई खाना दिनु चाहिँ भोकर यहाँ माछा।